नमस्ते साथीहरू, आज पनि हामी तपाईलाई एउटा नयाँ घटना लिएर आइसकेका छौँ। आजको घटना चाहिँ हामीलाई हाम्रो नियमित श्रोता कल्पनाजीले चाहिँ पठाउनु भएको छ। यो घटना उहाँले गोदावरीबाट पठाउनु भएको छ। यो घटनामा स्वयं उहाँसँगै घटेको घटना भनेर उहाँले बताउनुहुन्छ। जुन बेला उहाँको विवाह भएर आफ्नो माइतबाट आफ्नो बुढाको घरमा जानुभयो, त्यो घरमा गएको लगत्तै उहाँसँग विभिन्न क्रियाकलापहरू हुन थाल्यो। जस्तै कहिले सपनामा उहाँलाई तर्साउने, हैन, सपनामा उहाँले विभिन्न आकृतिहरू देख्ने भने चाहिँ कहिले काहीँ त उहाँले आफूले काम गरिरहेको अवस्थामा पनि उहाँलाई अगाडि नै देखिने त्यस्ता विभिन्न छायाहरू, हैन, कहिले बच्चाको स्वरूपमा, कहिले विभिन्न मान्छेको स्वरूपमा आउने र यसरी नै गर्दै जाँदाखेरि उहाँलाई बेला बेला हानि पनि गर्ने र त्यसरी विभिन्न यस्तो कुरा हुँदै जाँदाखेरि बिचमा उहाँलाई जान्नेको ठाउँमा पनि लिएर गइयो र जान्नेको ठाउँमा लिएर गइसकेपछि जान्ने मान्छेले जुन कुरा उहाँलाई बतायो त्यो कुरा उहाँले कहिले पनि आफ्नो जीवनमा कल्पनै गर्न सक्नुभएको थिएन। त्यो कुरा सुनेपछि भने त उहाँको सातो नै गयो, जुन कुराले गर्दा उहाँ बार बार बस्नुभएको भन्ने कुरो जान्नेको मुखबाट थाहा पाउनुभयो र त्यही घटना उहाँले हामीलाई विस्तृत रूपले लेखेर पठाउनु भएको छ। आउनुहोस् हामी त्यो घटनालाई अब तपाईँहरूमाझ प्रस्तुत गरौँ। खासमा कुरो आजभन्दा 6 वर्ष अगाडिको हो। त्यतिखेर कल्पनाजीको एकजना बसन्त भन्ने केटासँग प्रेम बसेको रहेछ। उहाँहरू यो प्रेम बन्धनमा बाँधिएको लगभग त्यस्तै 2-3 वर्ष भइसकेको रहेछ। एकअर्कालाई मजाले माया गर्ने, हैन, एकअर्कालाई सहयोग पनि गर्ने र त्यसरी नै समय अगाडि बढ्दै थियो। उहाँहरूको प्रेम जीवन पनि राम्रो भइरहेको थियो र उहाँहरू चाहिँ अब सँगै जीवन बिताउने, हैन, अब चाँडै नै बिहा गर्ने अवस्थामा चाहिँ पुग्नुभयो। यसरी नै आफ्नो रिलेसन अगाडि बढ्दै गर्दाखेरि उहाँको बोयफ्रेन्ड, हैन, जो बसन्तजी हुनुहुन्छ, बसन्तजीले चाहिँ उहाँलाई प्रेम प्रस्ताव राख्नुभयो। अर्को एउटा प्रस्ताव चाहिँ विवाहको पनि राख्नुभयो। उहाँले उहाँहरू बिचमा अब यो प्रेम बसेको त अब निकै वर्ष, होइन, त्यस्तै 2-3 वर्ष भइसकेपछि उहाँले चाहिँ अब बसन्तजीले चाहिँ अब हामी विवाह गर्नुपर्छ, नयाँ जीवन बिताउनुपर्छ र हामीले चाहिँ अब आफ्नो लाइफलाई अगाडि बढाउनुपर्छ भन्ने चाहिँ उहाँहरू बिच कुरा भयो। कुरा भइसकेपछि ल ठिकै छ नि त, अब आफ्नो बुवा आमालाई पनि यो कुराहरू राखौँ, आफ्नो बुवाहरूलाई पनि यो कुराहरू चाहिँ सल्लाह गरौँ, के कसो भन्नुहुन्छ, कसैले अब बुवा आमाले मान्नुहुन्छ हुँदैन, होइन, यो यतावत कुराहरू हुन्छ नि त। त्यही भएर अब बसन्तजीले चाहिँ के भन्नुभयो भने हुन्छ अब हामी बिहा गर्ने, म विवाह गर्न चाहन्छु, अब सधैँभरि यसरी प्रेम गर्नुभन्दा अब बिहा गरेर चाहिँ नयाँ जीवन चाहिँ हामी सँगै बिताउने भनेर उहाँले चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि हुन्छ कुरा राखौँ त बाउ आमासँग भन्ने कुरोहरू भयो। बसन्तजीले आफ्नो घरमा गएर आफ्नो परिवारलाई कुराहरू राख्नुभयो। केही समयदेखि, केही वर्षदेखि उहाँसँग कल्पनाजीसँग चाहिँ उहाँको प्रेम बसेको र उहाँहरू चाहिँ प्रेम एकअर्कामा चाहिँ बाँधिनु भयो। अब चाहिँ उहाँहरू चाहिँ विवाहको लागि चाहिँ राजी हुनुभएको र अब विवाह गर्ने भनेर चाहिँ उहाँहरूले आफ्नो घर सल्लाह चाहिँ आफ्नो घरमा गर्नुभयो। आफ्नो बुवा आमा माझ यो कुराहरू चाहिँ उहाँले राख्नुभयो। बसन्तजीको कुरा सुनिसकेपछि घरका बुवा आमा पनि खुसी भए। अब छोरो जवान भएछ, अब छोरोले विवाह गर्छु भन्ने प्रस्ताव राख्यो, ठिकै छ त। अब छोरोले विवाह गर्ने प्रस्ताव राखिसकेपछि हुन्छ छोरोको विवाह पनि गराइदिउँ, होइन। अब यसले अलिकति अब के बिहा गरिसकेपछि अझ राम्रो प्रगति गर्ला, अझ अब आफ्नो जीवन सम्हाल्ला, होइन, अलिकति अब राइट वेमा लाग्ला, अलिक अझ म्याच्योर भयो भन्ने कुराहरू चाहिँ बाउआमालाई लागेर सबै कुराहरू चाहिँ उहाँहरूको प्रेम कुराहरू बताइसकेपछि बाउआमा पनि खुसी हुनु त भइहाल्यो। त्यसरी कुरा गर्दै जाँदा बाउआमाले, उहाँको बुवा आमाले चाहिँ केटी कुन जातको हो, कुन ठाउँको हो, के गर्छ कसो गर्छ भनेर त अब खोजीनीति गर्ने कुरो भइ नै हाल्यो। बसन्तजीले पनि उहाँको प्रेमिकाको बारेमा बताउन थाल्नुभयो, यस्तो जातको, यस्तो खालको, यो घरानाको, यस्तो यस्तो भनेर चाहिँ उहाँहरूले चाहिँ कुराहरू राख्नुभयो।
र आफ्नो हुनेवाला श्रीमतीको फोटो पनि देखाउनु भयो। फोटो हेर्नुभयो बुवा आमाले, बुवा आमा खुसी हुनुभयो, केटी सुन्दरी थिए, राम्री थिए होइन, मन परिहाल्यो। तर उहाँको जात नमिल्नाले गर्दा उहाँको परिवारबाट चाहिँ के कुरा भयो भन्दाखेरि अब जातै नमिल्ने केटी परेछ, अब जातै नमिल्ने केटी परिसकेपछि घरमा कसरी बुहारी बनाएर ल्याउनु होइन, समाजले के भन्छ, छरछिमेकले के भन्छ, अब जातै नमिल्ने केटीसँगलाई बिहा गराइदियो, यताउता यावत कुरा गर्छ भनेर। हुन त अब अहिलेको समाजमा चाहिँ अब यसरी हामी 21औं शताब्दीमा आइसक्यौँ होइन, जातपातको त कुरा गर्नु हुँदैन होइन, तर अहिलेको ती कुराहरू देखिँदैन पनि त्यस्तो भएको। तर पनि अझ अझ कतिपय घरहरूमा भित्रभित्र यी कुराहरू चाहिँ लुकेका हुन्छन्। उहाँहरूको परिवार पनि अब अहिलेको समयसम्म आइसक्दाखेरि त नबुझेको त भन्ने होइन, तर समाजले यो भन्ला, त्यसले त्यो भन्ला, उसले त्यो भन्ला भनेको भएर घर परिवारले चाहिँ त्यो कुरालाई चाहिँ मान्नु भएन। त्यो भइसकेपछि उहाँ अलिकति निराश हुनुभयो बसन्तजीले आफ्नो घरमा गोर्खी देखाउन सुरु गर्नुभयो। म बिहा गरेँ कल्पनासँगै गर्ने हो, मैले जीवन कल्पनासँगै बिताउने हो, तर मेरो विवाह कल्पनासँग हुँदैन भने म अरू कुनै केटीसँग विवाह गर्दिनँ, मेरो लागि केटी पनि नखोजिदिनु, तपाईँहरू पनि मलाई चाहिएन भने यस्तै कुराहरू अब घरमा अलिकति मनमुटावका कुराहरू भए। केही समय त्यसरी नै बित्यो घरमा होइन। बसन्तजी घरमा कोहीसँग पनि बोलचाल गर्नु भएन, आफ्नो आमा बुवासँग पनि त्यसरी राम्रै बोलचाल भएन। अहिलेको अवस्थामा नि जातपातको कुरा ल्याए, यस्ता भए उस्तो भयो भन्ने कुराहरू भइ नै रह्यो। बसन्तजीलाई चाहिँ उहाँको भाउजूले, उहाँको बहिनीले होइन नसम्झाएको भन्ने चाहिँ होइन होइन, विभिन्न मान्छेहरूले चाहिँ यस्तो यस्तो होइन, यस्तो यस्तो हो भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो। तर पनि बसन्तजीले चाहिँ भने होइन, मलाई चाहिँ बिहा गऱ्यो भने म चाहिँ कल्पनासँग गर्ने। यस्तै यस्तै कुरा भइसकेपछि केही समय यसरी नै बितिसकेपछि उहाँको घर परिवारबाट के कुरो भएछ भन्दाखेरि हामी तेरो विवाह चाहिँ गराइदिनेवाला छैनौँ त्यो केटीसँग, तर तैँले अपनाउँछस्, तैँले बिहा गर्छस्, तैँले लिएर आउँछस् भने लिएर आइज, तेरो खुसी गर, तर हामी तँलाई चाहिँ समाजको अगाडि विवाह गराएर त्यो केटीलाई चाहिँ ल्याउन चाहिँ म सक्दिनँ भन्ने कुराहरू चाहिँ उहाँको परिवारले गर्नु। एटलिस्ट यति मात्रै भनिदिएको भएर उहाँलाई एकदम खुसी लाग्यो, बसन्तजी एकदम खुसी हुनुभयो। त्यसपछि उहाँले बसन्तजीले आफ्नो प्रेमिकालाई नै यो कुराहरू बताउनु भयो होइन, मैले घरमा कुरा राखेँ, हेर तिम्रो र मेरो बारेमा कुरा राखेको, कुरा सबै क्लियर, सबैले मन पराए पनि तिमीलाई हेरे पनि, तर अब हाम्रो त यो समाजमा बसेका छौँ, तर मम्मी ड्याडीहरूले चाहिँ अब समाजले के भन्ला, उसले के भन्ला भनेर चाहिँ अब यो विवाह चाहिँ हुन सक्दैन भनेर चाहिँ भन्नुभयो भनेर चाहिँ उहाँले भन्नुभयो, मैले चाहिँ तिमीलाई मागेर चाहिँ ल्याउन सक्दिनँ, तर मम्मी ड्याडीहरूको कुरा अनुसार चाहिँ अब यदि तँलाई चाहन्छस्, तँलाई मनपर्छ भने अब लिएर पनि आइज, अब के गर्नु त होइन, अब बाँच्नै सक्दैनस् भने त ल्याए भन्नुभयो र उहाँहरूको बिचमा चाहिँ त्यही सल्लाह भयो। तर उहाँको कल्पनाजीको इच्छा के थियो भन्दाखेरि उहाँले चाहिँ अब मजाले बिहा गरेर जान पाए हुन्थ्यो होइन, उहाँको बुढाले उहाँको घरमा आएर हात मागेरै जान गएको भए हुन्थ्यो भन्ने कुराहरू। यसरी कुराहरू भइसकेपछि उहाँहरूले चाहिँ अब ठिकै छ होइन, अब यस्तै नै भयो, बरु म चाहिँ अब कल्पनाजीले चाहिँ के भन्नु, अब हुन त म तिम्रो घरमा पनि जान्छु, बुहारी पनि बनेर त जान्छु, तर के गर्नु अब हाम्रो जात मिल्दैन रहेछ, तिम्रो मम्मी ड्याडीलाई मन परेन छ, तिमी माग्न नि नआउने रहेछौ, अब के गर्ने त, कसरी जिन्दगी बच्छ भने होइन हामी विवाह गर्ने हो होइन, मेरो परिवारहरू पो त्यसमा सामेल छैन त, मैले पो मेरो तिमीसँग जीवन काट्ने हो त, मेरो परिवारले तिमीसँग काट्ने हो त जीवन भनेर चाहिँ उहाँले आफ्नो प्रेमिकालाई सम्झाउनु भयो। उहाँले चाहिँ अनि मेरो बुवा आमालाई चाहिँ कसरी भन्ने, मेरो बुवा आमाले मान्नुहुन्छ हुन्न, मेरो बुवा आमालाई कसरी सम्झाउनु त भनेर उहाँले भन्नुभयो। बसन्तजीले चाहिँ म तिम्रो परिवारलाई पनि मै सम्झाउँछु जाउँ बरु भनेर उहाँहरू दुईजना उहाँको प्रेमिकाको ठाउँमा जानुभयो, यानि कि कल्पनाको जीको घरमा जानुभयो। कल्पनाजीको घरमा गइसकेपछि कल्पनाजीलाई चाहिँ अब उहाँले चाहिँ अब एक्लैले आफैले नै गएर होइन माग्नुभयो भनौँ न, हाम्रो चाहिँ केही समयदेखि यसरी माया प्रेम बस्यो, यसरी चाहिँ हामी रिलेसनमा छौँ, म फलानु घरमा बस्छु, तर यो चाहिँ अब विवाह चाहिँ गर्न चाहन्छु, तर विवाह हाम्रो अलिकति भव्य नहुने भयो, मलाई चाहिँ अब हामी कुनै एउटा मन्दिरमा गएर विवाह गरौँ, तपाईँहरू चाहिँ त्यसमा सामेल हुन सक्नुहुन्छ, तर मेरो परिवारबाट भने चाहिँ कोही पनि आउँदैनन्, यो चाहिँ म पहिल्यै तपाईँहरूलाई बताइदिन्छु होइन, यस्तो यस्तो कारणवशले गर्दाखेरि हो भनेर उहाँले आफ्नो होइन बसन्तजीले चाहिँ अब कल्पनाजीको परिवारहरूसँग यसरी कुरा राख्नुभयो। बसन्तजीको यो कुरा सुनिसकेपछि कल्पनाजीको परिवार पनि त्यो कुरामा राजी हुनुभयो। अबको केही दिनमा चाहिँ अब विवाह गर्ने भन्ने कुरो भयो र त्यसपछि उहाँहरूले भन्ने बमोजिम उहाँहरूले चाहिँ अब एउटा मन्दिरमा गएर एक अर्कालाई चाहिँ अब होइन माला अर्पण गरेर सिन्दुर पोतेहरू लाएर चाहिँ मन्दिरमा बिहा गर्नुभयो र उहाँहरूले चाहिँ एउटा सानो भोज जस्तो चाहिँ उहाँहरूको परिवारसँगै बसेर खानुभयो र त्यस दिन चाहिँ उहाँले आफ्नो बसन्तजीले चाहिँ कल्पनाजीलाई चाहिँ आफ्नो घर लिएर जानुभयो। घरमा छोरोले बुहारी लिएर आएको देखेर हुनु त अब घरमा पनि अब खुसी भए होइन, किनकि उहाँले चाहिँ अब लिएरै आउँछु भन्नुभएको थियो होइन। अनि आइसकेपछि घरमा पनि अब एक्कासी छोरोले बुहारी नै लिएर आयो होइन, विवाह गरेर आयो, अलिकति घरमा राम्रो वातावरण पनि भयो। अब छोरोले बुहारी लिएर आयो, सबै परिवारहरूले एकजुट भए, छरछिमेकहरूले देख्न थाले र सबैजनाले चाहिँ अब नयाँ बुहारी कस्तो रहेछ त भन्ने चासो बढ्छ नि त मान्छेहरूलाई, छरछिमेक यताउता आफन्तगणहरूमा होइन, सबैजना आए, हेर्न थाले होइन। सबैजना मान्छेहरूले कल्पनाजीको बयान गर्न थाले। कल्पनाजी एकदम राम्री पनि हुनुहुन्थ्यो, उहाँको घरभरिमा होइन दिदी बहिनीदेखि अरू जोसँग पनि कम्पेयर गर्दाखेरि कल्पना चाहिँ एकदम हेर्दै राम्रो, अलिकति अब लक्षणको मान्छे हुनुहुन्थ्यो भनौँ न, सबैजनालाई मन पर्यो। सिर्फ मन नपरेको भनेको उहाँको जात मात्रै थियो होइन, तर अगाडि सबैजनाले उहाँ एकदम राम्रो अनि छरछिमेक आउने, ओहो बुहारी त गजबकै पाउनुभएछ, एकदम राम्री पाउनुभएछ होइन, तपाईँले त बुहारी त एकदम सुन्दर पाएको, तपाईँहरूको कुलमा त सबैभन्दा राम्रो मान्छे नै पाउनु भएको भनेर बाहिरतिर अरूहरूले चाहिँ विभिन्न यसरी कुराहरू गर्न थाले, कुरा काटे भनौँ न, यसरी नै कुरा गर्न थाले होइन, कुरा गर्न थाले। अनि यो कुरा चाहिँ अब त्यो अरूहरूले आएर चाहिँ अब नयाँ बुहारीको मात्रै चर्चा गर्दै गर्दाखेरि भने चाहिँ यतापट्टि चाहिँ होइन नन्द भाउजूहरूलाई चाहिँ कता कता मनमा चाहिँ अलिकति नराम्रो लागिरहेको रहेछ। विशेष गरेर त अझ नन्दलाई भनौँ न होइन, नन्दलाई त अब तपाईँहरूको घरमा सबैभन्दा राम्रो त बुहारी भनिसकेपछि त उसलाई चाहिँ अझ नराम्रो लाग्न थाल्यो। त्यसपछि भोलिपल्टदेखिको अब त्यस दिन उहाँ अब आफ्नो बुढाकै घरमा बस्नुभयो होइन, विवाह भयो, सबैजना खुसी पनि भए, परिवार राम्रो पनि थियो। त्यसपछि समयहरू बित्दै गयो, तर समय बित्दै जाँदा क्रममा चाहिँ त्यसकै भोलिपल्टकै दिनदेखि नै उहाँको नन्द भन्ने चाहिँ अलिअलि उहाँसँग चाहिँ चिडचिड गर्न थाल्यो क्या, रिसाउन थाल्यो होइन। अब राम्ररी नबोलिदिने, झड्केर बोलिदिने होइन, यस्तो यस्तो चाहिँ गर्न थाल्नुभयो। उहाँ त अब भर्खर भर्खर त आफ्नो बुढाको घर जानुभयो होइन, हिजो बिहा गरेर आएको, आज त अब अलिकति अब अहिलेसम्म नि यस्तो काम गर्नुभएको छैन, अहिलेसम्म यो गर्नुभएको छैन भनेर हरेक कुराहरूमा चाहिँ अब खोट लाउन थाल्यो क्या। तर जसरी नै खोट लाए तापनि, जे गरे तापनि, घरको मान्छेहरूले त्यस्तो गरे तापनि उहाँले चाहिँ बिस्तारै आफ्नो अब परिवारलाई सम्हाल्दै सबैको कुरा सुन्दै गर्दै जाँदाखेरि उहाँले हरेक काम चाहिँ राम्ररी गर्न थाल्यो। एकचोटि उहाँलाई भनिसकेपछि, एकचोटि कसैले यस्तो यस्तो गर्ने हो भनिसकेपछि उहाँले ट्याक्क टिप्नुहुन्थ्यो त्यो कुरालाई, झटपट त्यो कुरालाई सल्भ गरिहाल्नुहुन्थ्यो, ड्याङडुङ राम्ररी मिलाइहाल्नु। यता खाना बनाउन पनि त्यत्तिकै जान्ने, सरसफाइमा पनि त्यत्तिकै ध्यान दिने, सबै कुरा क्या अवगुण भनेकै थिएन, उहाँले सबै कुरा मजाले आफ्नो गर्नुहुन्थ्यो। यो देखेर छर छिमेकीहरूले पनि ओहो बुहारीको त अनुहार मात्रै राम्रो होइन, रूप रङ्ग मात्रै राम्रो होइन, बुहारीको बानी बेहोरा पनि राम्रो रहेछ, हेर यो कस्तो मजाले यो गरेको, यो घरमा त पहिलानिर त यस्तो लथालिङ्ग हुन्थ्यो, अहिले बुहारी आएपछि घर आँगन कति राम्रा भएका होइन, फुलहरू पनि कसरी गोडमेल गरेर राख्ने, कस्तो लक्षणको यस्तो बुहारी चाहिँ हुनुपर्छ भनेर हरेक घर छिमेक वरिपरिको मान्छेले जहिले पनि कुरा गर्ने। उहाँहरूसँग त्यसरी कुरा गर्दै जाँदाखेरि तपाईँको त छोरी पनि अलिकति काम नगर्ने है, अल्छी हेर यसो भाउजूसँग सिक्नु नि भनेर जहिले पनि बुहारीको नामबाट उहाँको बहिनीसँग चाहिँ कम्पेयर गरिदिने होइन, यानि कि उहाँको नन्दसँग कम्पेयर गर्ने। यस्तो यस्तो कुराले गर्दा अब कहिलेकाहीँ अब भाउजू पनि चिरचिर गर्ने। यो भएर उहाँ चाहिँ अब बिहानै उठेदेखि नै उहाँ चाहिँ त्यो घरमा चाहिँ एकदम गरिएर काम गर्नुहुन्थ्यो भनौँ न। बिहानै उठ्ने, सबै सरसफाइ गर्ने, कुचोदेखि लाउने होइन, खानासाना पकाउने, सबैको लागि चाहिँ अब काममा जानुभन्दा अगाडि चाहिँ खानासाना रेडी बनाएर खुवाएर पठाउने यो जिम्मा थियो। घरको अरूहरू त्यसरी रिसाए तापनि उहाँलाई चाहिँ उहाँको बुढाले भने चाहिँ एकदम माया गर्नुहुन्थ्यो। कल्पनाजीलाई चाहिँ उहाँको बुढा बसन्तजीले एकदम माया गर्ने, एकदम सपोर्ट गर्ने। अब यस्तै नै हो, बेला बखतमा चाहिँ अब बहिनीसँग चाहिँ बिस्तारै बिस्तारै यसरी काम गर्दै जाँदा हुँदै जाँदा पनि बहिनीले चाहिँ विभिन्न आरोपहरू लाउने र झगडा पर्ने चाहिँ हुन थाल्यो। र एक दिन उहाँले आफ्नो बुढालाई बसन्तजीलाई चाहिँ के पनि भन्नुभयो भने, म यहाँ यसरी काम गर्दैछु, मैले भएको जति सबै मिलाइसकेँ होइन, मैले सबै गर्थेँ, तर तपाईँको बहिनीले भने चाहिँ मलाई देखिसक्दैन, अझ भाउजूले पनि कहिलेकाहीँ त देखिसक्नुहुन्न, मलाई गाली गर्नुहुन्छ, यस्तो गर्नुहुन्छ होइन, मलाई सपोर्ट गर्नुहुन्न, मलाई त मम्मीले पनि सपोर्ट गर्नुहुन्न, आज बिहान पनि हामी बिचमा यस्तो खटपट भयो, तपाईँको मम्मी आएर होइन यस्तो यस्तो भएको भनेर उल्टै तपाईँकै बहिनीलाई पो सपोर्ट गर्नुभयो, मलाई त यस्तो यस्तो भयो, मलाई त यहाँनिर एकदम हेला गर्न थाल्यो भन्ने कुराहरू गर्यो। अनि उहाँले चाहिँ होइन, अब त्यो मेरो बहिनी त्यस्तै छ छुच्ची, त्यसको त के कुरा गर्नु, यो त अब हाम्रो घर हो, बुवा आमा भनेको नि हाम्रै हो, अब भाउजू पनि आफ्नै हुनुहुन्छ, अब यस्तो भनेको अब तिमी नयाँ छौ, तिमीले सबै कुरा अब नजानेर हो, अलिअलि बिस्तारै त अब तिमीले त एकचोटि जानेको कुरा तिमीले मजाले गरि नै हाल्छौ, यस्तो कुरालाई त्यति मनमा नलिऊ, मनमा नराख यस्तो कुराहरू, यी कुराहरू भनेको त साधारण कुराहरू हुन्, तिमीले बुझ्नुपर्छ, तिमी अब त यो घरको लक्ष्मी हौ होइन, यो घरमा त अब सम्हाल्ने नि तिमी, हामीले त हो पछि गएर हामीले नै हेर्नुपर्छ यो सबै कुराहरू भनिसकेपछि उहाँले अब अलिकति आफ्नो बहिनी के अरे बुढीलाई चाहिँ सम्झाउनु भयो, बहिनी त त्यस्तै हो, यसको त अब अलिक दिनपछि बिहा भइहाल्छ नि, यो यहाँ पनि कहाँ बस्छ, यसको लागि पनि केटा हेरिसकेको छ, अब समय आएपछि यसलाई पनि घरबाट पठाइदिइहाल्छन् नि, त्यसपछि भनेको त तिमीसँग झगडा गर्ने अरू पनि हुन्छ र, अब भाउजू त भने पनि भाउजू पनि अर्को घरबाट आएको मान्छे हो, बिस्तारै तिमी र भाउजू मिलेरै नै यो घर चलाउने हो भनेर चाहिँ यस्ता यस्ता कुराहरू गर्न थाले। समय यसरी नै बित्दै थियो। बित्दै जाँदाखेरि उहाँको नन्दको पनि मजाले ठुलो नै विवाह भयो है। उहाँको नन्दलाई पनि माग्न आयो, त्यस घरमा माग्न आइसकेपछि अब दुईजना केटाकेटीलाई चाहिँ बिच चाहिँ कुराकानी गराइयो, हेराहेर गराइयो होइन। हेराहेर गराइसकेपछि अब उता केटा पक्षको मान्छेहरूले पनि मन पराए होइन। एउटा समय तोकिसकेको थियो, अब बिहा गर्ने दिन आयो। बिहा गर्ने दिनमा पनि विवाह चाहिँ त्यहाँनिर सम्पन्न भयो। विवाह एकदम भव्य भएर गयो होइन। भइसकेपछि अब हुनु त अब उहाँको सासू र सासू ससुराबा चाहिँ अलिक भक्कानिनु भयो त्यस दिन। उहाँलाई भने चाहिँ त्यस्तो भक्कानिनु भएन, किनकि उहाँसँग त अब अलिकति कुरा पनि मिल्दैन थियो होइन। तर पनि उहाँले चाहिँ अब आफूले गर्ने आफूले गर्नुपर्ने कुराहरू सपोर्ट गरौँ, जे जे चिज छ त्यो चाहिँ गर्नुभयो। त्यसपछि सबै सामान्य नै थियो, समय यसरी नै बित्दै थियो। त्यस घरमा त्यसपछि भने चाहिँ उहाँसँग विभिन्न हरकतहरू हुन थाल्यो। एक रात सँगै बुवा आफ्नो बुढासँग सुतिरहेको अवस्थामा राति होइन, सुतिरहेको अवस्थामा उहाँलाई त अचानक कसैले उहाँको खुट्टा चाहिँ बेसमारी समातेको जस्तो फिल भयो। उहाँले खुट्टा चलाउन खोज्नुहुन्छ त खुट्टै चल्दैन। बिस्तारै कसैले त्यो खुट्टा यस्तो जोरले समातेको जस्तो लाग्यो, खुट्टै चल्दैन। बिस्तारै बिस्तारै त्यो खुट्टा समातेका हात त उहाँको खुट्टादेखि माथि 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 आएर उहाँको त छातीमा आएर जोरले थिचे जस्तो पो उहाँलाई लाग्न थाल्यो। उहाँ त एकदम आत्तिन पुग्नुभयो। जब उहाँ एकदम आत्तिएर कराएर बिउजिनु, बिउजिँदा त उहाँले सपना पो देख्नु भएको रहेछ। त्यसरी बिउजिएपछि उहाँको बुढा पनि उठ्नुभयो। के भयो भन्दाखेरि, हेर्नु न मलाई त सपनामा त यस्तो यस्तो पो भयो भनेर चाहिँ उहाँले भन्नुभयो। बडो अचम्म लाग्यो होइन, सपनामा त यस्तो हुन थाल्यो भने चाहिँ उहाँको बुढाले यो सपना हो, कहिलेकाहीँ हुन्छ, यो त मलाई पनि हुन्छ, त्यसरी आत्तिनु पर्दैन, अब सुत भनेर फेरि उहाँले भन्नु, फेरि उहाँ त्यसरी नै सुत्नु। अब यस्तो हरकत भने चाहिँ उहाँमा दिनकै हुन थाल्यो।
अब प्रत्येक दिन जस्तो उहाँलाई त कोही आएर थिचेको जस्तो अनुभव हुने, ऐठन हुने, जिउ चलाउनै नसक्ने, यता पल्टिने ऐठन हुने, उता पल्टिने। उहाँले त बुझ्नै सक्नु भएन यो के भइरहेछ ममा, मेरो जिउ किन यसरी दुखिरहेछ होइन, किन यस्तो भइरहेछ भन्ने। के दिउँसो केही नहुने, राति सुत्यो। अब त्यो ऐठन भएदेखिदेखि त्यसरी नै प्रत्येक दिन भयो। फेरि एक दिन त्यसरी नै राति अब सबैजना होइन आफ्नो खानपिन गरेर आफ्नो आफ्नो कोठा लाग्नुभयो। आफ्नो कोठामा उहाँ पनि आउनुभयो र उहाँहरू राति अब सुतेको बेलामा, सुतेको अवस्थामा त्यसरी नै उहाँलाई त एकदम ऐठन भयो। ऐठन भइसकेपछि उहाँले चाहिँ अब यो त जहिले भइरहेको थियो होइन, त्यस दिन भयो। उहाँले चाहिँ अब त्यस दिन चाहिँ एकदम जोडले यो के हो, यसलाई त कसले थिचिरहेछ मलाई, अब सपनामै क्या उहाँलाई त्यस्तो, उहाँलाई चाहिँ अब यसलाई चाहिँ अब म जित्छु होइन, जसले मलाई ऐठन गरिरहेछ त्यसलाई म जित्छु, सपनालाई नै जित्छु भने जस्तो गरेर उहाँले त्यस दिन चाहिँ त्यो ऐठन भएकोलाई पहिला चाहिँ हटाउनलाई एकदम उहाँ चल्न, आफ्नो जिउलाई चलाउनु कोसिस गर्नु, हत्तपत्त गरेर बल्ल तल्ल उहाँ ट्याङ्ग त्यो कुरालाई हटाउन सफल हुनुभयो र उहाँ चाहिँ एक्कासी अब आफ्नो बेडबाट चाहिँ जुरुक्क उठ्नुभयो। ओहो, कस्तो डरलाग्दो सपना देखेछु भनेर उहाँ त एक्कासी जब उठ्नुभयो उहाँ त पसिना पसिना हुनुभएछ। त्यसपछि उहाँले आफ्नो कोठाको साइडमा चाहिँ हेर्नुभयो। जब उहाँले त्यो ऐठन भएर उठिसकेपछि साइडमा हेर्नुभयो त साइडनिर त कोही एउटा कालो छाया पो उहाँले देख्नुभयो। त्यो कालो छायाले उहाँलाई पो हेरेर होइन, उहाँतिर हेरेर सेतो आँखा पल्टाएको जस्तो गरेर, आँखा सेतो होइन, पुरा कालो छाया छ केही जस्तो, कपाल चिङ्रिङ्ग छ, उहाँतिर हेरेर निच्चा हाँसिरहेको होइन। त्यो आकृति त एकाएक उहाँलाई त्यो देख्ने बित्तिकै झल्यास यसरी देख्नुभयो, त्यो आकृति अगाडि छ, त्यो आकृति उहाँलाई हेरेर हाँसिरहेछ, एकाएक त्यो आकृति त झ्यालबाट त फुत्त बाहिर गएको देख्नु। उहाँ त एकछिन त होइन यो के भइरहेछ, सपनामा थिच्या हो कि विपनामै थिचिरहेछ भन्ने कुरो पो उहाँलाई अचम्म लाग्यो। उहाँ त जुरुक्क उठ्नुभयो, बाहिर आउनुभयो, यसो हेर्नुभयो, झ्यालबाट निहाल्नुभयो, झ्याल त भित्रबाटै लागेको छ, झ्यालबाट त गयो त गयो, कसरी गयो? उहाँ त एकाएक एकदम पो डर लाग्यो उहाँलाई। उहाँले त आफ्नो बुढालाई उठाएर मलाई त यस्तो यस्तो पो भयो भनेर भन्नुभयो। हुनु त उहाँलाई त पहिला पहिला पनि त्यसरी ऐठन भइरहेको थियो। उहाँको बुढाले अब बेला बेला त्यो ऐठन भएको बेला चाहिँ उहाँलाई चकचकाएर उठाउनु पनि हुन्थ्यो। त्यस दिन त उहाँले डाइरेक्ट आकृति नै देख्नुभयो, आफ्नो कोठामा कोही आकृति जसको कपाल जिङ्रिङ्ग, जो चाहिँ उहाँको छातीमा चढेर उहाँलाई थिचिरहेको न्याकिरहेको थियो। त्यो त अरू कोही नभएर कुनै एउटा प्रेत आत्मा केही थियो। उहाँ त त्यो त सोच्नै सक्नु। उहाँले बुढाले सुनेपछि बुढाले त यो सपना होला तिम्रो, तिमीलाई भ्रम भएको होला, केही दिनदेखि तिमीलाई यस्तो नै भइरहेको छ, त्यही भएको होला, तिमीलाई अरू केही पनि भएन, टेन्सन नलिऊ, यो यस्तो हुन्छ भनेर त्यस दिन पनि उहाँको बुढाले उहाँलाई त्यसरी नै सम्झाउनु भयो। ल ल अब तिमी वास्ता नगर सुत। उहाँले अब फेरि आफ्नो मनलाई बुझाउनु भयो, मोबाइल हेर्नुभयो। त्यतिखेर भने चाहिँ 3:30 बजिसकेको थियो, बिहानको 3:30। उहाँ त्यसपछि भने निदाउनै सक्नु भएन। उहाँ मनमा कुरा खेलाएर यत्तिकै ओछ्यानमा पल्टी नै रहनु भएको थियो। उहाँलाई लाग्यो हिजो अस्ति त ऐठन मात्रै हुन्थ्यो, आज त साँच्चीकै थिचिरहेछ, यो त साँच्चीकै भइरहेछ कि यत्तिकै हो कि के हो के हो। उहाँलाई त्यो कुरा दिनभरि नै उहाँलाई चाहिँ खट्यो होइन। अब किनकि अब त्यसपछि अब उहाँ अब 3:30 बजी त 3:30 त बजेको थियो बिहान। अब उहाँ प्रायः जसो बिहानै उठ्ने होइन। त्यस दिन चाहिँ अब 3:30 बजिसकेपछि निद्रा नलागेपछि उहाँ यता छटपट गरेर बिहान अब 4 बजी चाहिँ उहाँ उठ्नुभयो। उठेपछि उहाँले गर्ने कामहरू त्यो जे जे थियो त्यो गर्नुभयो। त्यो गरिसकेपछि भने चाहिँ उहाँलाई दिनभरि नै यो कुराले चाहिँ एकदम गाह्रो बनाइरहेको थियो। मलाई साँच्चीकै कसैले आएर थिचिरहेछ कि अथवा सपनामा मलाई ऐठन भइरहेछ होइन। उहाँले त आफूलाई त अब सोच्नै सक्नुहुन्न के गर्ने के गर्ने। उहाँले आफ्नो बुढालाई त्यस दिन अब अफिस गएको बेला दिउँसो आफ्नो बुढालाई फोन गर्नु, होइन बुढा आज त मैले त बकाइदा देखेकै हो, यस्तो यस्तो भइरहेछ, मलाई त आज राति पनि म सुत्न सक्दिनँ जस्तो छु, मलाई केही भएको हो, यसो कोही जान्नेको मान्छे छ भने जाउँ न त, मलाई देखाउँ न त भनेपछि उहाँले ठिकै छ नि त, म भरे आज चाँडै आउँछु, हाम्रै घर नजिकै एकजना माता हुनुहुन्छ, उहाँले चाहिँ धेरै जान्नुहुन्छ, उहाँकोमा चाहिँ धेरै मान्छेहरू गएका छन् र उहाँले त्यस्तो केही भएको मान्छेहरूलाई चाहिँ धेरै फुकफाक पनि गर्नुभएको छ। आज त्यहीँ देखाउनु जानु पर्ला तिमी र म भरे जाउँ न त भनेर उहाँहरू भन्नुभयो। त्यो भनिसकेपछि हुन्छ नि त भनेर उहाँहरू त्यस माता जान्ने मान्छेकोमा जानुभयो। जान्ने मान्छेकोमा जानुभयो। जान्ने मान्छेकोमा गइसकेपछि के हुन्छ भनेर जान्ने मान्छेले सोध्नुभयो। जान्ने मान्छेले सोधिसकेपछि मलाई चाहिँ यस्तो यस्तो हुन्छ होइन, राति चाहिँ मलाई हिजो यहाँ विवाह गरेर आएपछि यो घरमा आइसकेपछि चाहिँ मलाई सपनामा चाहिँ नराम्रो आकृतिहरू देख्ने होइन, विभिन्न चिजहरू देख्ने, ऐठन हुने, जहिले पनि त्यस्तो चिज देखेको बेला बिहान ऐठन हुने, ऐठन भएपछि मलाई गाह्रो हुने, म उठ्ने उठिसकेपछि पसिना ससिना आउँथ्यो, यस्तो यस्तो हुन्थ्यो भन्ने कुराहरू गर्नुभयो। तर हिजोको रातमा त उहाँले सपनामा देखेको जस्तै आकृति त आफ्नै कोठामा भएको पो देख्नुभयो। त्यो आकृतिले मलाई थिचिरहेको थियो र मैले देखेपछि त्यो कोठाको एउटा कुनामा थियो र त्यो कुनाबाट मलाई देखेर त्यो हाँस्दै त्यो झ्यालबाट फुत्त भाग्यो भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनेपछि त्यो जान्ने माताजीले चाहिँ उहाँतिर धुप अक्षताहरू गर्नुभयो, फुक्नुभयो र उहाँतिर चाहिँ जल छर्किसकेपछि ल यो चाहिँ केही पनि होइन, म जे जे भएको त्यो उतारिदिन्छु, मैले फुकिदिएको छु, उ गरेको छु, ल बेलुका चाहिँ सुत्ने बेलामा चाहिँ यो चाहिँ धारण गरेर सुत्नु होइन भनेर चाहिँ उहाँलाई केही मात्रामा चाहिँ अब त्यो के अरे अब विभूतिहरू भन्नुहुन्छ नि, हो त्यो कुराहरू दिएर पठाउनु। त्यसपछि उहाँ घर आउनुभयो है। घर आइसकेपछि चाहिँ त्यो विभूतिहरू लगाएर चाहिँ सुत्ने गर्नुभयो। त्यो लाएर सुत्ने गर्दै गर्दाखेरि चाहिँ उहाँलाई त्यस्तो कुराहरू केही पनि भएन। त्यसपछि भने चाहिँ उहाँलाई आरामको निन्द्रा लाग्न थाल्यो, आरामले चाहिँ उहाँ सुत्न थाल्नुभयो। समय यसरी नै बित्दै थियो। त्यसपछि अब जीवन होइन त्यसरी नै चल्दै नै थियो, सबै कुराहरू चल्दै थियो। तर बिस्तारै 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 भने चाहिँ उहाँलाई चाहिँ फेरि पनि ती कुराहरू हुन थाल्यो। पहिला पहिला त सपनामा आउने, सपनामा आएको एकचोटि त छातीमा बसेको देख्ने, तर बिचमा अब त्यो माताका देखाएर आइसकेपछि केही पनि भएको थिएन एक हप्ता जसोमा त। तर त्यसपछिका दिनहरूमा भने चाहिँ उहाँले त त्यो आकृति नै पो देख्न थाल्नुभयो। उहाँले आफ्ना आँखा अगाडि छाया पो देख्न थाल्नुभयो हैन। एक दिन त्यसरी नै उहाँ चाहिँ आफ्नो किचनमा पकाइरहनु भएको थियो खानेकुरा। खानेकुरा पकाइरहँदा बेलुकाको खाना पकाउँदै गर्दा उहाँले त आफ्नो किचनबाट कोही हाँस्दै गएको जस्तो पो उहाँले देख्नुभयो। त्यो देखेपछि भने चाहिँ उहाँ त एक्कासी तर्सिनु पनि भयो। त्यो के थियो, जब उहाँले बाहिर जाएर हेर्दा त त्यहाँ त कोही पनि थिएन। उहाँ त बडो अचम्म लाग्यो होइन, के चिज थियो यो, के आकृति थियो यो होइन। उहाँले त अब त्यसको पछि गएर हेर्दा पनि पछि त देखेन, अब त होइन यो त मैले साँच्चीकै देख्न पो थालेँ कि क्या हो भनेर चाहिँ उहाँले भन्नुभयो। अब बुढालाई भनौँ भने यो यस्तो हुन्छ सामान्य, यो जसलाई नै हुन्छ भन्ने, अब के कुरा गर्नु, अब बुढासँग त अब त्यो कुराहरू गर्नै भएन होइन। तर घरमा दुईवटा बुहारी भए तापनि उहाँले नै काम गर्नुपर्ने हुन्थ्यो। उहाँको जेठी बुहारीले चाहिँ अब घरमा कामै नगर्ने, उहाँ त प्रत्येक दिन त केही न केही बहाना बनाउने, उहाँलाई मात्र अडाउने, माया गरे जस्तो गर्ने, तर उहाँलाई चाहिँ दलाइरहने। उहाँ आफू दले तापनि उहाँ चाहिँ त्यसरी नै काम गर्दै हुन्थ्यो। एक दिन त्यसरी नै उहाँ चाहिँ अब काम गर्दै गर्दा होइन, अनि अब इनारमा चाहिँ पानी लिन जानु पर्यो भनेर जब उहाँ चाहिँ इनारमा पानी लिन जानुभयो, पानी लिन जाँदाखेरि पानी उघाएर माथि पानी तान्दै गर्दाखेरि त उहाँले पानीमा त एउटा छाया पो देख्नुभयो। जुन छाया एउटा छाया त उहाँको आफ्नो स्वयं थियो, तर उहाँको छाया पछाडि मानौँ उहाँको यो गर्दनमाथि उहाँले एउटा यस्तो आकृतिलाई देख्नुभयो जुन आकृतिले उहाँलाई घुरिरहेको, त्यही आँखा सेतो पल्टाएको जुन आकृति उहाँको कोठामा पहिले देखिएको थियो। त्यो देख्ने बित्तिकै त्यो बाल्टिङमा रहेको पानीको छायामा त्यो आकृति देख्ने बित्तिकै उहाँ त जोडले चिच्याएर कराउनु पो थाल्नुभयो। उहाँले त त्यो बाल्टिङ नै यसरी उडाइदिनु भयो र उहाँ त्यो भइसकेपछि उहाँ त त्यहाँ एकछिन लड्नु पनि भयो। अतनपत्त उहाँको बुढा त्यहाँ आइपुग्नु भयो र बुढा आइसकेपछि उहाँले बुढालाई त हेर न बुढा, मैले त यस्तो यस्तो पो देखेँ, पानीमा त यस्तो यस्तो पो देख्छु त म भनेर उहाँले भन्नुभयो। त्यो भनिसकेपछि उहाँको बुढाले त तिमीले अस्तिदेखि अब यस्तो यस्तो विभिन्न सपनाहरू देखिरहेछौ, तिमीलाई अब अस्ति माता लगाएपछि त केही पनि भएको छैन भने होइन त, अब यो फेरि तिमीले धेरै आफ्नो दिमागमा राखेर यस्तो भयो क्या, तिमीलाई यस्तो केही पनि भएन, यो त सामान्य हो, तिमीले धेरै कुराहरू नखेलाउ भनेर उल्टै पो बुढाले पो उहाँलाई त त्यस्तो भन्यो। अब भएको कुरा सुन्ने मान्छे बुढाले नै यस्तो आरोप लाउन थाल्यो। बुढा त अलिक चिडचिड चिडचिड पो हुन थाल्नुभयो उहाँको, किनकि अब आज यस्तो देखि भनेको बुढाले पत्याउनु भएन, तर उहाँले बकैदा त्यो चिजलाई चाहिँ देख्नुभएको थियो। अब त उहाँलाई चाहिँ झन् तनाव हुन थाल्यो। अब बिस्तारै बिस्तारै समय बित्दै जाँदा सासु आमाले पनि उहाँलाई त हेर्न थाल्नुभयो। अब उहाँको कुरा त अब सासु आमाले पनि पत्याउनु भएन, किन यो त अर्को जातको बुहारी ल्याएको भएर पनि होला, सासु आमाले त्यति माया नगर्ने होइन, गाली गर्ने, आफ्नो छोरीको मात्र बयान गर्ने होइन। उहाँलाई त त्यस्तो त्यस्तो हरकतहरू पो उहाँको घरमा पो देखाउन थाल्यो। अब बुढालाई भन्यो भने बुढाले अझ पत्याउन पनि छाडिरहेछ, माताको देखाएर ल्याएकै त हो, गएको त हो, त्यस्तो त केही त छैन, तिमी नआत भन्ने यस्तै। तर उहाँ चाहिँ अब भन्ने चाहिँ राति राति उहाँ त अब राति झस्किने होइन, राति त्यस्तोहरू देख्ने त छँदै थियो होइन, सपनामा त देख्नुहुन्थ्यो, तर अब आकृति भन्ने चाहिँ उहाँ चाहिँ अब अरू बेला चाहिँ देखिरहने त्यस्तो चाहिँ भयो। त्यसरी नै समय बित्दै थियो। अब भने चाहिँ उहाँको भाउजू होइन, उहाँको भाउजूले पनि विभिन्न बहाना बनाउने क्या, काम गर्न नखोज्ने है। घरमा त दुईजना बुहारी त थिए, तर सम्पूर्ण कामहरू घरको भने चाहिँ उहाँले नै गर्नुपर्ने। उहाँको भाउजू त के के बहाना बनाउने, कोठामै बस्ने, आफ्नो कामहरू मात्र गर्ने, अरू काममा त हातै नबटाउने। तर जसोतसो होस्, गरे पनि नगरे पनि कल्पनाजीले चाहिँ आफूले निभाउने कामहरू चाहिँ सम्पूर्ण गर्नुहुन्थ्यो। त्यसरी नै एक दिन उहाँले धाराको पानी चाहिँ बोकेर चाहिँ आफ्नो किचनमा लिएर जाँदै नै हुनुहुन्थ्यो। जाँदै गर्दा अब उहाँहरूको चाहिँ पुरानो घर जहाँ चाहिँ ह्यान्डल नभएका भर्याङहरू हुन्छ होइन, त्यो भर्याङ चढ्दै गर्दा, त्यो खुड्किलो चढ्दै गर्दाखेरि अचानक उहाँलाई त कसैले खुट्टामा च्याप्प समातेको जस्तो पो लाग्यो बा, बडो अचम्म लाग्यो। उहाँले त कसले यो खुट्टा समात्यो, अर्को स्टेप लिन खोज्नुहुन्छ, कसैले खुट्टा समातिरहेछ, यता साइडमा गाग्री बोकिरहनु भएको छ। यसरी खुट्टा हेर्दा त एउटा सानो सानो बच्चो जस्तो केटा होइन, जो चाहिँ निकै कालो थियो र उहाँलाई हेरेर हिही गरेर उहाँको खुट्टा त समातिरहेको थियो। त्यो केटाले उहाँको खुट्टा एक हातले मात्रै समातिरहेको थियो, तर उहाँले भने त्यो खुट्टा त चलाउनै सक्नु भएन बा। त्यो खुट्टा चलाउन मात्र के आँट्नु भएको थियो, उहाँ त त्यस भर्याङबाट त बर्ल्याङ्गै लड्न पुग्नुभयो। मानौँ त्यो बच्चोले उहाँको खुट्टा समातेर उहाँलाई घरल्यापै तल तान्थ्यो। उहाँ त बर्ल्याङ्गै उहाँ भुइँमा झर्नुभयो। आफूले बोकेर ल्याएको गाग्रीको पानी पनि छताछिल्ल भुइँमा पोखियो, उहाँ पनि लड्नुभयो। घरका मान्छेहरू आए, के भयो भन्दाखेरि उहाँले त यस्तो यस्तो देखेको। जब उहाँ त्यो भर्याङबाट यसरी बर्ल्याङ्ग लड्नुभयो, त्यो फुच्चे आकृति, कालो कालो आकृति त खितितित्त हाँसेर पो दौडेर बाहिरतिर गएको उहाँले देख्नुभएको थियो। घरका परिवारहरू सबैजना त्यहाँ एकजुट भएर आए, हेरे, उहाँलाई हेरे होइन। अनि उहाँलाई के भयो यस्तो उस्तो भन्दाखेरि, हेर्नु न म यहाँबाट पानी लिएर जाँदै थिएँ, मलाई त यस्तो यस्तो आकृतिले आएर त खुट्टा सुट्टामा समात्यो, लडेँ म, यस्तो यस्तो भयो भनेर उहाँले। अब उहाँले पहिला पहिला पनि यस्तो कुराहरू गरिरहनु भयो, यस्तोदेखि उस्तोदेखि। अब उहाँको भाउजूले त यो कुरा पत्याउने कुरै भयो। अब उहाँको सासुआमा त्यसै त उहाँलाई देखिन सक्ने, उहाँले पनि नपत्याउने। उहाँको ससुरोबाले चाहिँ उहाँलाई चाहिँ अलिअलि सम्झेर, नानी अब तिमीलाई अलिकति ऊ भएको होला, अब अस्ति त हुनु त तिमी जान्नेकोमा नि गएर आएकी थियौ, अब अलिकति आफूलाई ख्याल राख्नु, बिस्तारै कहिलेकाहीँ हुन्छ धेरै भनेर। भरे बेलुका भयो, बेलुका अब सबैजना खानपिन गरेर राति कोठामा सुत्न जाँदा उहाँले फेरि आफ्नो बुढालाई पनि यही कुरा गर्नुभयो, बुढा हेर्नुहोस् न, मलाई त यस्तो यस्तो भयो, आज राति आज दिउँसो त मैले धाराको पानी लिएर माथि जाँदाखेरि मेरो त खुट्टामा समातेर एउटा बच्चा जस्तोले पो तानेर मलाई लडाइदियो। मैले भाउजूलाई पनि भने होइन, यता मम्मीलाई पनि भने, कसैले नि मान्नु भएन, बुझ्नै हुन्न मेरो कुरा। अब मैले तपाईँलाई भन्यो भने बुढा पनि ए तिमी जतिखेर नि भूत देख्यौ, यो देख्यौ, त्यो देख्यौ, यो त म त सहनै सक्दिनँ, के के भन्ने, तिमी त पागल, के मेरो आमा ऊ हो भनेर अब हुन्छ नि, अब रिसाएर मेरो आमाले तँलाई गरिदियो र ऊ भनेर अलिक चिडचिडाएर त्यस्तो गर्न थाल्यो। त्यस दिन उहाँ एकदम भक्कानिनु भयो होइन। उहाँलाई चाहिँ कि बेकार बिहा गरे जस्तो पनि एकचोटि फिल भयो। अब आफूले मन पराएर त आएको, तर के गर्नु होइन, यहाँ त यस्तो यस्तो भइरहेछ, आफ्नो बुढाले धरी पत्याउँदैन होइन, झन् बुढाले नै प्रस्ताव राख्यो। उहाँ त्यस दिन अब बुढासँग पनि रिसाउनु भयो होइन। भोलिपल्ट बिहान भयो, बिहान भएपछि अब उहाँ त अब आफ्नो गर्ने पर्ने कामहरू गर्नुभयो। उहाँले त त्यस दिन खानासाना बनाएर बिहान बनाइसकेपछि आफ्नो बुढालाई पनि भन्नु भएन, किनकि उहाँलाई त रिस उठिरहेको थियो। उहाँको बुढा पनि उहाँसँग अलिकति रिसाइरहनु भएको थियो र उहाँ पनि त्यस दिन खाना नखाइकन आफ्नो अफिसतिर लाग्नुभयो। त्यो भइसकेपछि उहाँलाई चाहिँ ला बुढाले फकाउला भनेको त उल्टै बुढा त रिसाएर पो हिँडिरहेछ। उहाँलाई अब टेन्सन भयो होइन, अब दिनभरि नै यसरी नै उहाँ अब आफ्नो यता के अरे कुरा गर्दै अब उहाँले चाहिँ अब कसलाई त भन्ने होइन, दिनभरि अब बुढाले फोन गर्ला भने छैन, अहिले फोन आउला छैन, अहिले फोन आउला छैन। उहाँलाई चिन्ता भइसक्यो, बुढाले कहाँ खाए खाएन, के गर्यो गरेन। रात पऱ्यो, राति भएपछि सबैजनाले खानपिन गरेर सुतिसके, उहाँको बुढा अझ पनि आउनु भएन। रातको समयमा पनि त्यसरी नआइसकेपछि बुढा आफ्नो घर नै नआएर बुढा कहाँ गएछ, के भएछ भन्ने चाहिँ उहाँलाई लाग्यो होइन। उहाँलाई त बडो टेन्सन लाग्यो र उहाँ चाहिँ अब आफ्नो घरको बारदलीमा चाहिँ बसेर चाहिँ फोन गर्दै हुनुहुन्थ्यो आफ्नो बुढालाई। त्यसपछि उहाँको बुढाले चाहिँ फोन उठाउनु, फोन उठाइसकेपछि बिहान त तपाईँ रिसाएर जानुभयो, खाना खानु भएको छैन, आज राति पनि भइसक्यो, कहिले अबेला नगर्ने मान्छे आज त यति अबेला भइसक्यो, घरै आउनुहुन्न त भनेर चाहिँ उहाँको बुढीले चाहिँ त्यसरी भन्नुभयो, मतलब कल्पनाजीले भन्नुभयो। त्यो भनिसकेपछि बुढाले चाहिँ आज अफिसियली काम भएको भएर यस्तो यस्तो भयो, त्यस्तो केही पनि होइन भन्ने चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि ल ल म आउँछु, तिमी चाहिँ खानासाना खाएर सुत्दै गर न, म आउँछु, म रिसा छैन तिमीसँग भनेर उहाँको बुढाले उहाँलाई भन्नुभयो, बसन्तजीले उहाँलाई त्यो भन्नुभयो। त्यो भनिसकेपछि फोन राखेको लगत्तै उहाँलाई त सासु आमाले बोलाएको जस्तो लाग्यो। उहाँ पछाडि फर्केर यसरी जब अब सासु आमाले बोलाएपछि त जानु पऱ्यो, केही पऱ्यो भनेर त बोला होला नि भनेर उहाँ यसो पछाडि फर्केर हजुर भनेर यसरी जान मात्र के आँट्नु भएको थियो, जाने यसरी फर्केर यसो हेर्दा मात्र उहाँको आँखा अगाडि त्यही हिजो अस्ति देखिरहने आकृति, जसको चाहिँ कालो बनाएको होइन, अग्लो र चिग्रिङ्ग कपाल भएको र आँखा पल्टाउने र उहाँलाई हेरेर हाँसिरहेको आकृति पो उहाँले देख्नुभयो। त्यो आकृति देखिसकेपछि त एकछिन त उहाँलाई यो सपना हो कि विपना हो जस्तो लाग्यो। किन भन्दा पहिला पनि उहाँले त बारम्बार देखेको, अरूहरू घरकोले त कसैले पनि पत्ता छैन, अहिले पनि उहाँले देख्नुभयो। उहाँलाई चाहिँ के लाग्यो, यो त त्यस्तै मेरो भ्रम हुनसक्छ भनेर उहाँले एकटकले फेरि त्यसलाई हेर्दै हुनुहुन्थ्यो। अब भने चाहिँ त्यो आकृति उहाँ भएतिर पो झन् नजिक झन् नजिक पो आउन थाल्यो। अब भने चाहिँ उहाँको साथ त गयो, उहाँ त अब अगाडि त सर्नै सक्नु भएन, उहाँको खुट्टा लगलग लगलग काप्न थाल्यो, मुटु जोड जोडले धड्कन थाल्यो। त्यो आकृति त अगाडि आएर त उहाँलाई त्यहाँबाट त यसरी स्वाट्ट अगाडिपट्टि पो ठेलिदियो, उहाँ त धगाली पो दियो त्यो बारदलीबाट। उहाँ त एकाएक बारदलीबाट तल पो लड्नु। उहाँ त्यो बारदलीबाट धकालेपछि उहाँलाई ड्याङ्ग गरेर उहाँ चाहिँ त्यहाँ बारदलीबाट तल लड्नुभयो। उहाँ तल लडिसकेपछि भने चाहिँ उहाँ त्यस ठाउँमा त बेहोस हुनुभयो। बेहोस भएपछि घरमा त अब खैला बैला हुने भयो सबैजना, अब घर परिवारको सासू ससुरा होइन, अब भाउजू दाईहरू सबैजना आए। यसो हेर्दा त ल बुहारी त बारदलीबाट तल झरिरहेको छ बेहोसी अवस्थामा चाहिँ। हत्ता नपत्ता उहाँलाई रातारात हस्पिटल लगियो। हस्पिटल लगिसकेपछि उहाँको बुढालाई पनि बोलाइयो हस्पिटलमै। जब उहाँको होस खुल्यो, होस खुल्दाखेरि चाहिँ उहाँको बुढा चाहिँ त्यहाँनिर उहाँलाई चाहिँ कुरेर बसिरहनु भएको रहेछ।
उहाँको बुढालाई चाहिँ उहाँले कसरी किन तिमी त बारजल्लीबाट लड्यौ रे, के गर्दै थियौ, कसरी लड्यौ भनेर उहाँको बुढा अलिकति आत्तिएको स्वभावमा उहाँलाई सोध्नुभयो। उहाँले चाहिँ अब त्यही जे देख्नुभएको थियो त्यही भन्नुभयो। त्यतिखेरसम्म भने चाहिँ उहाँको घर परिवारहरूको मान्छेहरू सबैजना घर गइसकेको थिए। त्यस रात उहाँले बुढाले मजाले कुरेर बस्नुभयो। हिजो बुढाको चाहिँ किन अब राति ढिला किन ढिला आउनुभयो भन्दाखेरि उहाँहरूले गर्नुभएको बिजनेस चाहिँ डाउन भएको भएर उहाँको पार्टनरले चाहिँ उहाँसँग अब काम नगर्ने भनेको भन्नुभयो भनेर भन्नुभयो। त्यही भएको कारणले गर्दा केही समयदेखि उहाँलाई टेन्सन भएको र जसको कुरा सुने नै रिस उठ्ने गरेको भनेर चाहिँ उहाँले चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ बताउनु। कल्पनाजी त झन् पो टेन्सनमा हुनुभयो। बुढा त किन चिरचिर गर्छ भनेको त यस्तो यस्तो कारणले गर्दा पो मेरो बुढाले मलाई चाहिँ यस्तो गर्नुभएको रहेछ। तर उहाँलाई त एकदम हाबी नै गरिसकेको थियो। त्यसपछि उहाँको सम्पूर्ण जिउहरू चेक जाँच गरियो है। चेक जाँच गरिसकेपछि भने चाहिँ उहाँको स्वास्थ्यमा चाहिँ अरू त्यस्तो केही पनि हानि चाहिँ नभएको भन्ने कुराहरू चाहिँ गर्नु। तर माथिबाट चाहिँ एक तल्ला माथिबाट चाहिँ तल लडेको भएर होला उहाँको कम्मरमा चाहिँ अलिकति एकदम ठुलो पेन भएको होइन। हुनु त केही पनि भाँचेको ओरेको केही पनि थिएन, तर लडेको भएर चाहिँ त्यहाँ चाहिँ जोड धेरै परेको भएर उहाँलाई चाहिँ हिँड्न ओर्न चाहिँ गाह्रो हुने भनेर चाहिँ डक्टरले चाहिँ बताउनु भयो। र उहाँले चाहिँ यो कुरा चाहिँ आफ्नो बुढालाई चाहिँ भन्नुभएको थियो, होइन बुढा, मलाई चाहिँ कसैले चाहिँ मलाई केही लगाइदिएको छ जस्तो नै लाग्छ, किनकि मैले त यस्तो देखेकै छु, त्यो तपाईँले पत्याउनुहुन्न, तर यस्तो चाहिँ भएको हो भने अब डक्टर कहाँ गएर त त्यो भन्ने कुरो त हुँदै भएन होइन। त्यसरी नै अब केही हप्ता दिन जस्तो चाहिँ उहाँ हस्पिटलमै बस्नुभयो र हस्पिटलमा बस्दै गर्दाखेरि उहाँहरूले चाहिँ उहाँको बुढालाई चाहिँ भेट्नलाई होइन अब विभिन्न उहाँका साथीहरू भाइहरू पनि आउने गर्थे। एक दिन उहाँको बुढाको मिल्ने साथी पनि उहाँकोलाई हेर्नलाई भनेर चाहिँ हस्पिटल आउनुभएको रहेछ। र उहाँको बुढाले चाहिँ अब मेरो बुढीलाई चाहिँ अब यस्तो यस्तो केही समयदेखि यस्तो यस्तो देख्छ भन्छ उसले होइन, अस्ति पनि लड्दाखेरि हेर्नु न त्यहाँनिर यस्तो यस्तो देखेर त्यसले कचाडेर लडेको भन्छ उसले, के गर्ने के गर्ने कति पत्याउने, एकचोटि त के अरे देखाउन पनि लगेको हो भनेर चाहिँ उहाँले भन्नु। अनि उहाँको साथीले चाहिँ के भन्नुभयो भन्दाखेरि सायद हुनसक्छ है, भाउजूप्रति कसैले केही लगाइदिएको पनि हुनसक्छ, म त यस्तो कुरामा विश्वास गर्छु बा, पछिल्लो समयमा मेरो घरमा पनि एउटा यस्तै यस्तै भएको भएर मैले एक ठाउँमा जान्ने मान्छेकोमा लगेको थिएँ, त्यो जान्ने मान्छेकोमा लगेपछि त्यो कुरा त चट भइहाल्यो, उहाँले फुकेर बुटी लाएर लाउनु दिनुभयो, ए हेर्नुहोस् त मैले अहिलेसम्म लगाइरहेको छु, यो बुटी लगाएदेखि म मेरो परिवारलाई केही पनि भएको छैन, तपाईँ पनि मान्नुहुन्छ हुन्न, एकचोटि भाउजूलाई यहाँबाट निस्किसकेपछि एकचोटि तपाईँहरू त्यहाँ भेट्नु न, त्यहाँ जानु न भनेर बसन्तजीको एकजना साथीले त्यो सल्लाह दिनुभयो। हप्ता दिन जस्तो उहाँहरू पनि हस्पिटलमा बस्नुभयो। त्यसपछि हस्पिटलबाट उहाँहरू निस्किनुभयो, आफ्नो घर आउनुभयो। घर आइसकेपछि उहाँको बुढाले पनि उहाँलाई तिमीले अस्ति त्यस्तो भएको पनि भन्यौ, मेरो साथीले पनि अलिकति त्यस्तो भन्यो, मलाई पनि त्यस्तै हो कि जस्तो लाग्छ, एकचोटि जाउँ त, आज त्यो साथीलाई पनि बोलाएको छु, आज चाहिँ जानुपर्छ भन्नुभयो। त्यसपछि उहाँको साथी पनि आउनुभयो, कल्पनाजी, उहाँको बसन्तजी र बसन्तजीको साथी मिलेर उहाँहरू त्यस जान्ने मान्छेको ठाउँमा चाहिँ जानुभयो। त्यो जान्ने मान्छेको ठाउँमा जानुभयो, त्यहाँ पुग्नुभयो। त्यहाँ पुगिसकेपछि भने त्यहाँनिर चाहिँ भित्र जाँदै हुनुहुन्थ्यो। भित्र त्यो जान्ने मान्छेको घरमा भित्र अब जाँदै गर्दाखेरि म त्यो भित्रको जान्ने मान्छे त एकाएक दौडेर बाहिर आउनुभयो। लोटामा केही बोकेर त्यो जान्ने मान्छे बाहिर आउनु। बाहिर आउने बित्तिकै बसन्तजी र बसन्तजीको साथीलाई चाहिँ उहाँले भित्र आउन दिनुभयो, तर कल्पनाजीलाई चाहिँ भित्र आउन दिनु भएन। उहाँले कल्पनाजीलाई नानी तिमी चाहिँ बाहिर बस है एकछिन भन्नुभयो र उहाँले जल चाहिँ आफ्नो हातमा हाल्नु र विभिन्न मन्त्र पढेर कल्पनाजीको मुखमा पो प्याच प्याच छाप्न सुरु गर्नुभयो। एकछिन त कल्पनाजी त अक्क न बक्क हुनुभयो, भर्खर आइरहेको छु, जान्ने मान्छे भनेको छ, मुखमा छ्याप छ्याप पानी हालिरहेको छ, रिस पोखे जस्तो गरेर झ्याङ्की चाहिँ त्यो दृश्य देखेर बसन्तजी पनि छक पर्नुभयो, बसन्तजीको साथी पनि छक पर्नुभयो। अब कल्पनाजी त छक पर्ने कुरा त हुने नै भइहाल्यो।
त्यो भइसकेपछि केही त्यो 3-4 चोटि त्यसरी पानी छ्यापिसकेपछि त्यो जान्ने मान्छेले उहाँको खुट्टामा पनि त्यसरी नै जल चाहिँ छर्किदिनु, छ्यापिदिनु भयो। त्यसपछि भने चाहिँ कल्पनाजीलाई चाहिँ भित्र आउन आग्रह गर्नुभयो। त्यसपछि उहाँहरू भित्र छिर्नुभयो। भित्र छिरिसकेपछि उहाँहरूलाई अगाडि राखियो। अगाडि राखेपछि जान्ने मान्छेले चाहिँ उहाँलाई चाहिँ के भयो के अरे, अनि आएपछि चाहिँ जान्ने मान्छेलाई चाहिँ उहाँहरूले चाहिँ यस्तो यस्तो भएको छ, यस्तो यस्तो भएको छ, मेरो बुढीलाई चाहिँ यस्तो यस्तो भयो भनेर चाहिँ सबै कुराहरू गर्नुभयो। कल्पनाजीले पनि मलाई यस्तो यस्तो भएर यस्तो यस्तो भएर चाहिँ म यहाँ आएको भन्ने कुराहरू गर्नुभयो। त्यो भनिसकेपछि जान्ने मान्छेले के भन्नुभयो भन्दाखेरि, हो मलाई थाहा छ तिमी यहाँ त्यस्तो त्यस्तो भएरै आएको हो भन्ने थाहा छ मलाई, त्यही भएर मैले तिमीलाई पानी छ्यापेको। किन छ्यापेको भन्दाखेरि तिमी त आउनु त आयौ, तिमी एक्लै पो आउने त, सँगसँगै लिएर आयौ त तिमीले त्यसलाई पनि पो भन्नु। अब कसलाई त्यसरी लिएर आयो? तिमीलाई तिम्रो माथि कसैले मसान लगाइदिएको छ हेर नानी। त्यो मसान मैले अघि यहाँभित्र हुँदै अनुभव गरेको भएर म हतार हतार यो जल लिएर बाहिर आएको र मैले तिमीलाई छ्यापेको। त्यो मसान अहिले पनि त्यही बाहिर तिमीलाई कुरिरहेको छ। मैले मजाले प्रष्ट देख्छु, त्यो मसान तिम्रो हरदम तिमीसँगै छ, तिमीलाई त्यसले एकछिन पनि छोडेको छैन। अब अर्को कुरा, त्यो मसानले तिमीलाई तबसम्म हानि गर्छ जब तिमी एक्लै हुन्छौ। यदि तिमी एक्लै भएनौ, अरू कोहीसँग छ भने तिमीलाई त्यसले केही पनि गर्न सक्दैन, किनकि तिमीसँग देवी शक्ति छ। सायद तिमीले त्यो देवी शक्तिलाई चिन्न सकेको छौ छैनौ मलाई थाहा छैन, तर मलाई के लाग्छ भन्दाखेरि तिमीसँग देवीको शक्ति छ। बेला बेला तिमी चाहिँ आसनमा बस्ने गर, तिमी त एउटा माता हुनुपर्ने मान्छे हो, तिमीले आफ्नो शक्तिलाई चिनिरहेको छैनौ, त्यस कारणले मात्र तिमीलाई चाहिँ त्यो मसानले लगाएको छैन है। होइन भने त तिमी त आजको दिनसम्म त मरिसक्नुपर्ने, अरू साधारण मान्छे थियो भने त त्यो त मरि नै सक्थ्यो भनेर पो भन्नुभयो। तिमीसँग देवी छ, सकभर माछा मासुहरू त्याग होइन, आसन गर, देवी देवताको चाहिँ मठ मन्दिर जाने गर। तिमीलाई चाहिँ त्यहाँनिर गयो भने तिम्रो त्यो देवीको ऊर्जा अझ सकारात्मक हुन्छ र त्यो चिज चाहिँ त्यो मसान तिमीबाट हट्छ। के तिमी यस्तो खोला नाला होइन, यो घाट यस्तो च्यानतिर गएको थियौ कि क्या हो भनेर चाहिँ जान्ने मान्छेले भन्नु। अब त्यस्तो त कहीँ पनि जानुभएको छैन, घरको कामबाट के फुर्सद भयो पो त कता कतै जानु त कहीँ गएको छैन। अब गएको भने अस्ति अस्ति हस्पिटल हो, अन्त कतै गएको छैन होइन, उहाँले चाहिँ त्यस्तो कतै गएको छैन भन्नुभयो। हेर नानी, मसान भने कि त तिमीलाई कतै जाँदाखेरि तिम्रो पछि पछ्याएर आएको वाला मसान हुन्छ, अथवा कुनै मसान यस्ता हुन्छन् तिमीलाई जगाएर लगाइदिएको। म त यो कुरा अहिले चाहिँ भन्न सक्दिनँ तिमीलाई लगाइदिएको हो या तिमीसँग चाहिँ कोही अब यत्तिकै अब कतै जाँदा कमजोर हुँदाखेरि पछ्याएको हो, त्यो कुरा चाहिँ मलाई थाहा छैन, तर तिमीमा चाहिँ मसानको हाबी छ है भनेर चाहिँ उहाँले भन्नुभयो। हुनु त अब तिमीलाई त मैले गर्न सक्ने कुरा मैले केही पनि छैन त्यस्तो, यो चाहिँ यसबाट बच्नु छ भने तिमीले आफै बच्ने हो। तिमी देवी देवताको चाहिँ मन्दिरहरू चाहिँ जाने गर होइन, अलिकति अब यो यो दिन चाहिँ यो यो कुराहरू चाहिँ बाँड्ने गर्नु भनेर चाहिँ जान्ने मान्छेले भन्नु। अब त त्यो 24 घन्टा अब आफ्नै साथमा हुन्छ भनेपछि त अब त झन् डर भयो। तर एउटा के पनि भयो भन्दाखेरि अब आफूलाई चाहिँ के भएपछि, तर म चाहिँ अब एउटा कुरा चाहिँ अब गरिहेरौँ, अबको एक हप्तापछि तिमी फेरि यहाँ आउनु, त्यसरी नै मैले भनेको जस्तो देवी देवताको मन्दिरहरू जानु, यो यो दिन यो यो चिजहरू बाँड्नु। त्यो गरेको एक हप्ता लगत्तैमा तिम्रो परिवारमा कसैलाई त्यस्तो भइहाल्यो भने बुझ्नु कि तिमीलाई कसैले मसान लगाइदिएको छ। अबको केही हप्तामा तिम्रो घरमा कसैलाई कोही बिरामी भएर कसैले यस्तै कुरा देखे भने त्यसलाई तिमीहरूलाई चाहिँ मसान लगाइदिएको हुन्छ। होइन भने एक हप्तासम्म केही पनि भएन, तिमीले नै देख्छौ त्यस्तो भयो भने चाहिँ यति बुझ्नु, त्यो चाहिँ तिमीले नै कतैबाट लिएर आएको मसान हुनुपर्छ भनेर त्यस जान्ने मान्छेले भन्नुभयो। र उहाँलाई चाहिँ त्यसरी नै अब ऊ गरिसके, पूजासुजा गरिसकेपछि चाहिँ उहाँलाई चाहिँ अब एउटा कवच दिनुभयो।
उहाँलाई त्यो कवच दिँदै जान्ने मान्छेले के भन्नु भने यो कवच राख्नु आफ्नो साथ, बिहिबार र यो शुक्रबारको दिन चाहिँ यसलाई चाहिँ जप्नु होइन, ध्यानमा बस्नु होइन, आफ्नो भित्रको देवीलाई जगाउनु। त्यस्तो भएपछि तिम्रो भित्रको देवी एकदम सक्रिय हुन्छ र तिमीलाई केही पनि गर्न सक्दैन त्यसले होइन, तिम्रो साथमा भए पनि केही पनि गर्न सक्दैन, भर्सक एक्लै नबस्नु भनेर चाहिँ त्यस जान्ने मान्छेले भन्नुभयो। त्यो जान्ने मान्छेले भने जस्तै गरेर जब उहाँहरू त्यहाँबाट जानुभयो, त्यहाँबाट गइसकेपछि उहाँहरू विभिन्न उहाँ चाहिँ अब हरेक दिन जसो होइन देवीको मन्दिरहरू जाने, यस्तो यस्तो गर्ने गर्नुभयो। अचम्मको कुरा के भयो एक दिन भन्दाखेरि एउटा अब उहाँहरूकै घर नजिकैको एउटा देवीको मन्दिर चाहिँ जानुभएको थियो, जहाँ चाहिँ विभिन्न बोका कुखुरा हाँसहरूलाई चाहिँ त्यहाँ बलि दिने गर्थ्यो होइन। त्यसरी नै उहाँ त्यस ठाउँमा जानुभयो बिहान। त्यहाँनिर बलि गर्न लागेको जुन एउटा बोका थियो, त्यो बोका त एकाएक त्यहाँबाट फुत्किएर त उहाँको वरिपरि आएर पो म्याकी म्या गरेर कराउन थाल्यो। बिचरा उहाँलाई निकै माया लाग्यो होइन, उहाँले त्यो बोकालाई सुमसुमाउन थाल्नुभयो। उहाँसँग अब त्यो एक्कासी त्यसरी कुदेर उहाँसँग मलाई बचाइदिए भनेको जस्तो भाव पो उहाँलाई लागेछ। बिचरा त्यो नन्ना मुन्ना बोल्न नसक्ने जनावरले के नै भनोस् र उहाँले सुमसुमाउनु भयो, त्यत्तिकै उहाँले गर्नु। अर्को कुरा, त्यही मन्दिरमा हिँड्दा हिँड्दै त्यसरी नै बलि दिन ल्याएको एकजनाको भाकल गरेको थियो होला सायद, त्यो मान्छेले एउटा भाले लिएर आएको थियो। त्यो भाले पनि एकाएक उडेर एक्कासी उहाँको काखमा पो आइपुग्यो। बडो अचम्म लाग्यो त्यो पनि। भालेको त खुट्टा बाँधिएको थियो, यसरी काखीमा समातेर त्यो मान्छेले त्यो भालेलाई मन्दिरमा लिएर आएको थियो। त्यो लाइनमा बसिरहेको मान्छेको कुखुरा त एकाएक छटपटाएर फत्रक फत्रक पखेटा हल्लाएर उडेर उहाँको काखमा पो आइपुग्यो। उहाँलाई अब भने चाहिँ के लाग्यो भन्दाखेरि होस् नहोस् उहाँको भित्र कुनै देवी देवता छ जसले चाहिँ उहाँलाई प्रोटेक्ट गरिरहेको छ, जसले उहाँलाई बचाइरहेको छ, उहाँले चिन्न मात्रै सक्नु भएन। त्यसपछि जान्ने मान्छेले भनेको जस्तै उहाँले कुनै यो दिन चाहिँ उहाँले बार्नुपर्छ भन्नुभएको थियो, त्यो दिन बार्नुभयो र यो दिन चाहिँ उहाँले चाहिँ अब आसन गर्नुपर्छ, ध्यान गर्नुपर्छ भन्नुभएको थियो। त्यो कुराहरू उहाँले गर्नुभयो। त्यो गर्दै जाँदा भने चाहिँ उहाँले त्यो कुराहरू, त्यो हरकतहरू, त्यो आकृतिहरू उहाँले चाहिँ भने चाहिँ देख्नु चाहिँ भएन। तर अचम्मको कुरा र अनौठोको कुरा के थियो भन्दाखेरि उहाँले नदेखे तापनि उहाँको घरमा उहाँको ससुराबाले पो त्यस्तो देख्न थाल्नुभएछ। उहाँको ससुराबाले त यस्तो यस्तो देखि, यस्तो यस्तो मैले देखि भनेर पो घरमा सबैलाई सुनाउन थाल्नुभयो। अब भने चाहिँ उहाँलाई पक्का पक्की के भयो, बसन्तजी र कल्पनाजी अब उहाँहरूले बुझिहाल्नुभयो कि यो भनेको कसैले मसान लगाइदिएको रहेछ भन्ने कुरो बुझ्नुभयो। त्यसपछि फेरि भोलिपल्टको दिन उहाँहरू अब त्यो जान्ने मान्छेकोमा चाहिँ जानुभयो र उहाँ चाहिँ जान्ने मान्छेकोमा जानुभयो। जान्ने मान्छेकोमा गइसकेपछि चाहिँ उहाँहरूले चाहिँ यस्तो यस्तो भयो होइन, मेरो बुवालाई पो यस्तो यस्तो भयो, यस्तो यस्तो हुन्छ त भनेर भन्नुभयो। अनि त्यसपछि उहाँले के भन्नु, हो अब मैले बुझिसकेँ, यो भनेको चाहिँ तिमीहरूलाई कसैले मसान लगाइदिएको हो, त्यही भएर यस्तो देखिरहेछ। अब त्यो मसानले चाहिँ तिमीहरूको चाहिँ अब त्यहाँनिर परिवारमा चाहिँ अब बुवालाई चाहिँ गर्दैछ। यो यस्तो खालको मसान हो, कसैले यो मसानलाई लगाइदिएको छ भने चाहिँ त्यसलाई चाहिँ अब त्योसँग शक्ति छ भने चाहिँ अब त्यसले चाहिँ त्यसलाई लान सकेन भने चाहिँ त्यसले परिवारको अन्य सदस्यलाई चाहिँ लाने गर्छ भन्ने कुराहरू चाहिँ उहाँले चाहिँ बताउनु भयो। अब कसले चाहिँ गरिरहेछ त यो कुरा चाहिँ पत्ता लगाइदिनु पर्यो हजुर भनेर चाहिँ उहाँहरूले भन्नुभयो। उहाँले त्यो कुरा भनिसकेपछि जान्ने मान्छेले अब यो पत्ता लगाइदिने कुरा यसरी आँखा चिम्लेर ध्यान गरेर यो हो भनेर त कसरी भन्न सक्ने, त्यसको नि एउटा विधि विधान हुन्छ, तरिका हुन्छ। त्यसै भए तिमीहरूलाई जान्ने मान्छे को भन्ने चाहिँ लाग्छ भने यो नानीले लाएको गरगहना लिएर आउनु, आज घर जानु, भोलि गरगहना लाएर बस्नु, दिनभरि लाएका ती गरगहनाहरू चाहिँ होइन, ती चिजबिजहरू चाहिँ यहाँ लिएर आउनु। यदि गरगहना छैन भने पनि आफूले अब बिहामा बनाएका ती होइन पोते सोते अरू चिज हुन्छ नि त, त्यो सामग्रीहरू चाहिँ यहाँ चाहिँ लिएर आउनु।
त्यो चाहिँ ल्याएर यहाँ चाहिँ म फुकिसकेपछि चाहिँ म बताइदिनेछु कि कसले लगाएको हो, के भएको हो भन्ने कुरो चाहिँ म चाहिँ पत्ता लगाइदिन्छु भनेर चाहिँ त्यस जान्ने मान्छेले भन्नु। र त्यसपछि उहाँहरू त्यस ठाउँबाट चाहिँ घर आउनुभयो। र घर जानुभन्दा अगाडि त्यो जान्ने मान्छेले उहाँहरूलाई चाहिँ के पनि भनेको थियो भन्दाखेरि चाहिँ अब चाहिँ तिमीहरू चाहिँ यदि अब त्यो यति कुरा थाहा पाइसकेपछि अब तिमीहरू त्यस घरमा चाहिँ नबस्नु, त्यो घरदेखि टाढा बस्नु। भनेको मतलब घरदेखि टाढा अन्त कतै कोठा सोठा लिएर बस्नु, घरसँग परिवारसँग नबस्नु, किनकि यो भनेको चाहिँ अलिकति त्यो घरलाई नै उनीहरूले चाहिँ त्यो मसान चढाइदिएको भएर त्यसबाट चाहिँ छुट्टिनुपर्छ। यता त्यसपछि घर आउनुभयो। घर आएपछि भने चाहिँ उहाँको बुवाको अवस्था निकै कमजोर भइरहेको थियो। बसन्तजीको बुवाको एकदम अवस्था कमजोर भइरहेको थियो। तर त्यसरी नै त उहाँको बुवाले चाहिँ अब योदेखि त्योदेखि चाहिँ भन्न गर्न थाल्नुभयो र उहाँहरूले चाहिँ घर सल्लाह गरेर चाहिँ के पनि गर्नुभयो भने अब चाहिँ उहाँको काम चाहिँ अलिक अन्त हुने भएको भएर चाहिँ उहाँहरू चाहिँ त्यो घर छोडेर चाहिँ सर्ने र बेला बखतमा चाहिँ आइरहन्छु भनेर चाहिँ भन्नुभयो। त्यो भनेपछि घर परिवार पनि ठिकै छ नि त, त्यसै गर्नु भनेर भन्नुभयो। त्यसपछि भने चाहिँ उहाँहरू चाहिँ अब छुट्टिएर चाहिँ एक ठाउँमा चाहिँ बस्ने भन्नुभयो। र जान्ने मान्छेले भनेको सरह उहाँको गहना चाहिँ लाएको चाहिँ एक दिन अब भोलिपल्ट गएपछि त्यो गरगहनाहरू लाएको पनि लिएर चाहिँ उहाँहरू त्यो जान्ने मान्छे भएको ठाउँमा जानुभयो। जब उहाँहरू त्यो जान्ने मान्छेकोमा त्यो गहना लिएर जानुभयो, गहना लिएर गइसकेपछि त्यो जान्ने मान्छेले विभिन्न मन्त्रहरू फुक्नुभयो र ध्यान स्यान गर्नुभयो र गरिसकेपछि त्यो जान्ने मान्छे त उहाँहरूतिर हेर्नु, उहाँतिर हेरिसकेपछि त्यो जान्ने मान्छेले के भन्नुभयो भन्दाखेरि, ल मैले कसले गरेको हो यो भन्ने कुरो चाहिँ पत्ता लगाएँ, तिमीहरू चाहिँ अब आफ्नो घरदेखि टाढा बसेका छौ होइन त अब भनेर भन्नुभयो। अब हामी चाहिँ टाढा बस्छौँ, त्यो घरमा चाहिँ बस्नु ठिक छ। अब मैले चाहिँ यो के गर्न खोजेको भन्दाखेरि यदि तिमीहरू त्यही घरमा गयो भने त मैले यो चाहिँ मसानलाई चाहिँ अब उल्टाइदिने विचार गरेको छु, यो एकदम डेन्जर पनि हुनसक्छ भनेर मैले तिमीहरूलाई चाहिँ त्यस ठाउँमा चाहिँ नबस्नु भनेको हो, होइन, घरदेखि बाहिर बस्नु भनेको हो। अब म अबको एक हप्ताभित्रमा चाहिँ तिमीहरू यो कुरा याद गर्नु कि म यो मसानलाई अब उल्टाइदिनेछु, जसले तिमीहरूलाई मसान लगाएको हो त्यो मान्छेलाई चाहिँ म मसान लगाइदिन्छु। त्यसले त्यो जसले यो मसान अब यसरी उल्टाइदिइसकेपछि त्यो मान्छेहरूको केही न केही नराम्रो चाहिँ हुन्छ है, केही न केही नराम्रो हुन्छ। यति बुझ्नु, केही नराम्रो त्यस्तो केही भइहाल्यो भने चाहिँ यति बुझ्नु कि त्यो व्यक्ति चाहिँ त्यही नै हो, होइन, जो व्यक्ति चाहिँ अब त्यहाँनिर त्यो केही नराम्रो भयो भने जो त्यही हो व्यक्ति भन्ने कुरो चाहिँ बुझ्नु है भनेर भन्नुभयो। यो मसान चाहिँ उल्टाइदिन्छ भन्नुभयो र त्यो जान्ने मान्छेहरूलाई त्यति भनेपछि हुन्छ, अब तिमीहरू त्यसरी नै अब आफ्नो घरमा चाहिँ नबस्नु, त्यस समय केही समय बाहिरै बस्नु, मैले यो नउल्टाएसम्म तिमीहरू घरमा चाहिँ बस्ने चाहिँ होइन भन्नुभयो। त्यसपछि उहाँहरू चाहिँ अब घरमा नबसेर केही दिनको लागि उहाँहरू होटेलमा बस्नुभयो। होटेलमा बस्नुभयो, आफ्नो घर परिवारहरूले पनि सल्लाह गरेर बाहिर बस्नुभयो। यता बुवाको अवस्था त्यस्तै होइन, बिस्तारै घरको परिवारका मान्छेहरूले चाहिँ बुवालाई चाहिँ पागल भयो बुढा भनेर पनि भन्न थाले, किनकि उहाँले हरकतै त्यस्तो गर्नुहुन्थ्यो, ऊ आयो लिन आयो यस्तो यस्तो कुरा गर्नुहुन्थ्यो। तर अब हस्पिटलमा गयो केही रोग पत्ता नलाग्ने, यस्तो यस्तो भइसकेपछि अरूले पत्याउँदैन पत्याउने। समय त्यसरी नै बित्दै थियो। त्यो समयसम्म उहाँहरू घरमा त बस्नु भएको थिएन, होटेलमै बसिरहनु भएको थियो। एउटा चाहिँ एक दिन चाहिँ अचानक उहाँलाई एउटा खबर आयो। खबर के आयो भन्दाखेरि त्यो खबर चाहिँ उहाँको बहिनीको खबर आयो। उहाँको बहिनीको ठुलो एक्सिडेन्ट भयो भन्ने कुरोको खबर आयो। उहाँको बहिनीको चाहिँ एउटा बहिनी ज्वाइँ होइन, बहिनी ज्वाइँको कतै जाने क्रममा चाहिँ गाडी दुर्घटना भएर एक्सिडेन्ट भएको भन्ने खबर आयो र उहाँको बहिनी एकदमै अब त्यो एक्सिडेन्ट भएको चोटले गर्दा थला परेर हस्पिटलमै भर्ना हुनुभएको भन्ने खबर आयो। त्यो भएपछि त उहाँहरूलाई अब बल्ल चाहिँ के फिल भयो भन्दा होस् नहोस् अब त्यो जान्ने मान्छेले भनेको जस्तै यसले पो लगाएको रहेछ भन्ने कुरोहरू चाहिँ खुल्नमा आयो। अब बसन्तजीले चाहिँ के नै गरोस् त होइन, बसन्तजीले त अब त्यो कुरालाई चाहिँ अब बहिनीले नै गरेको भन्ने त अब एक्सेप्ट त अब कसरी गर्ने हो होइन, अब एक्सिडेन्ट भएको भन्ने कुरा रहेछ। तर कल्पनाजीलाई चाहिँ अब भने चाहिँ पक्का पक्की के भयो भन्दा होस् नहोस् त्यही नानीको काम हो, त्यही नानीले चाहिँ मलाई मसान लगाइदिएकी रहेछ भन्ने कुरो बुझ्नु।
त्यसपछि उहाँहरू पनि अब आफ्नो बहिनीको हालत पनि हेर्न जानुभयो। बहिनीको हालत हेर्न जानुभयो। बहिनी कहाँ गइसकेपछि चाहिँ बहिनी चाहिँ अब भने चाहिँ केही बोल्न नसक्ने पो भइन्छ। त्यो एक्सिडेन्टको कारणले गर्दा बहिनी त अब लाटे बोल्न खोज्दा नि उहाँहरूले त आवाजहरू नै नआउने खालको भएछ। त्यस्तो अवस्था देखेर उहाँलाई चाहिँ एकदम अब बहिनीको पनि माया लागेर आयो। त्यस्तो देखिसकेपछि बसन्तजीलाई चाहिँ हेर्दै र उहाँलाई हेर्दै उहाँको बहिनी निकै बकानिनु भयो, रुन थाल्नुभयो होइन। त्यसरी एकदम घुवा घुवा रुनुभयो, आफू बकानिनु भयो, केही भन्न त खोजिरहनु भएको थियो, अब उहाँको आवाजै आउँदैन थियो। उहाँले आफूले आफूलाई अब पश्चाताप गर्नुभयो होला सायद होइन, किनकि उहाँले त अब आफ्नै भाउजूलाई चाहिँ त्यस्तो चाहिँ लगाउनु भएको रहेछ भन्ने कुरोको पश्चाताप पनि हुनसक्छ। त्यो लगत्तै अचानक उता घरबाट अर्को दुःखको खबर आयो, उहाँको बुबाको मृत्यु पो भएको भन्ने खबर आयो। अचानक त्यहीँनिर हुँदाहुँदै उहाँको बुवाको मृत्यु आयो, मृत्यु भयो भनेपछि त अब उहाँले चाहिँ सबै कुराहरू बुझ्नुभयो। कल्पनाजीले के कुरा बुझ्नुभयो, यो मसान बहिनीले लगाई होइन, बहिनीले यो ऊ लगाइदिइसकेपछि अब त्यो लगाएको मसानले त कोही न कोहीलाई त लिएर जान्छ। उहाँसँग त देवीको बास थियो, त्यही भएर उहाँलाई त त्यस्तो केही हुन सकेन। तर त्यसको असर अरू कसैलाई नभएर उहाँको ससुरालाई भयो भन्ने कुरोहरू उहाँले बुझ्नुभयो। यता बहिनीको त दुःखिसो खबर छँदैछ, त्यो थाहा पाउने बित्तिकै बसन्तजीलाई पनि सबै कुरा थाहा भयो। बसन्तजी त एकचोटि उहाँले रिसाउनु पनि भयो, ल हेर नानी, बुवाको मृत्यु भयो, तैँले भाउजूलाई यस्तो गर्न खोजेको रहेछस् होइन, हामीले नथाहा पाएको त, हामीले जान्ने मान्छेमा गएर त्यो चिज त्यो उल्टाइदिएका हौँ हामीले, त्यो उल्टाएपछि तेरो हालत पनि यस्तो भयो, हेर त अब तेरो आफ्नो हालत त खराब भयो भयो, हुँदा हुँदा उता हाम्रो बुवाले पनि ज्यान गुमाउनु पर्यो, अब कसरी यस्तो दृश्य हेरेर बस्छस् त आफ्नो जिन्दगी। अब तँलाई त मैले खास त अब बहिनी भन्न पनि मलाई लाज लाग्छ भने उल्टै दाइले त्यहाँ त्यस्तो त्यस्तो गाली गर्नुभयो, बहिनी एक्लै भक्कान थाले। त्यसपछि उहाँहरू फेरि आफ्नो घरतर्फ आउनुभयो। अब यता घरमा अब भिड छुट्टै छ, बुवाको मृत्यु भयो। बुवाको मृत्यु भइसकेपछि बुवाको अब गर्नुपर्ने काजक्रियाहरू पनि गर्नुभयो। त्यो गरिसकेपछि बहिनी आए होइन, बहिनी आए, बहिनी त अब जसो त्यो क्रिया भइसकेपछि अब बहिनीको नि त्यो अब त्यो एक्सिडेन्ट भएको त्यो हुनु त उहाँको अलिकति धेरै नै पैसाहरू चाहिँ सिद्धियो, तर त्यो एक्सिडेन्टको कारणले गर्दा बिस्तारै उहाँ त अब बोल्न त नसक्ने होइन। अब जे होस् आएर अब त्यो अब हुन्छ नि ए गरेर बोल्ने तरिका हो, त्यसरी पनि बोल्नुहुन्थ्यो। र उहाँलाई कल्पनाजीलाई चाहिँ आएर जहिले पनि हात जोडेर अब माफी माग्नुहुन्थ्यो भनौँ न। उहाँले बोल्न त के सक्नुहुन्थ्यो, तर उहाँको भाव उहाँले बताएअनुसार उहाँलाई चाहिँ अब मलाई माफ गरिदिनु होला भाउजू, मैले यस्तो गल्ती गरेँ नै भन्नुभयो होला सायद। जहिले पनि आएर त्यस्तो अब यता आमा पनि अब अलिकति सिकिस्त अवस्था हो, किनकि आफ्नो छोरीको कमार कुराहरूले चाहिँ यस्तो भएको भन्ने कुराहरू थाहा पाइसकेपछि त उहाँलाई पनि अलिकति नरमाइलो लागिहाल्यो। घर परिवारहरूले चाहिँ अब आफ्नो छोरीलाई होइन, मतलब उहाँको बहिनीलाई होइन त्यसरी चाहिँ गरे। तर कल्पनाजीले चाहिँ भने चाहिँ अब बहिनीलाई पनि अलिक सम्झाउनु भयो होइन, यस्तो यस्तो गर्नुहुन्न, यस्तो यस्तो चिज खेलाएको कारणले गर्दा तिमीले त अरू कसैलाई होइन, आफन्तलाई, आफ्नै मान्छेहरूलाई, हामी त तिम्रो परिआएको बेलामा हेल्प गर्ने कसले होइन, परिआएको बेलामा चाहिने मान्छे को त हामी नै हो नि भनेर यसरी त्यही पनि अब बहिनीले यस्तो गल्ती गरिहाल्यो भनेर एउटा अब होइन अब उसलाई क्षमा पनि दिनुभयो भनौँ न आफ्नो उसलाई। त्यो भनिसकेपछि उहाँले चाहिँ उहाँलाई अँगालो हाल्नुभयो, रुनुभयो एकदम होइन, त्यसरी नै उहाँको भयो। तर उहाँको जीवनमा एउटा एकदम कहाली लाग्दो जुन चाहिँ घटनाले चाहिँ एकदम उहाँको जीवन नै एउटा परिवर्तन गरिदिएको होइन, यो घटना चाहिँ उहाँले हामीलाई चाहिँ प्रस्तुत गर्नुभएको थियो। तर एउटा अर्को अनौठो कुरा के थियो भन्दाखेरि उहाँलाई त त्यस्तो केही पनि त भएन होइन, उहाँलाई अब त्यो एउटा दैवी शक्तिको कारणले गर्दा पनि होला त्यस्तो अरू केही पनि भएन। तर उहाँमा एउटा प्रब्लम चाहिँ रहिरह्यो। प्रब्लम के थियो, उहाँको टाउको दुखिरहने र कम्मर दुखिरहने। टाउको दुखिरहने कारण त्यो पिचास उहाँको टाउकोमा बसेको, जुन बेला इनारमा चाहिँ हेरेको बेलामा टाउकोमा बसेको भएर त्यसले टाउकोमा एउटा बास चाहिँ छोडेको र एकचोटि माथिबाट बादलीबाट लडेको, जुन लडाइँले गर्दाखेरि कम्मरमा ठुलो चोट भएको कारणले गर्दा कम्मर दुख्ने र टाउको दुख्ने चाहिँ उहाँको अझसम्म यथावतै छ भनेर उहाँले हामीलाई बताउनुहुन्छ। साथीहरू, आशा गर्छु तपाईँहरूलाई पक्कै पनि आजको घटना राम्रो लाग्यो। यदि राम्रो लाग्यो भने तपाईँहरू लाइक, सेयर र सब्सक्राइब गरिदिनुहुन्छ भने म एकदम आशावादी छु। यदि तपाईँलाई हाम्रो घटना एकदमै मनपर्छ भने आफ्नो साथीभाइलाई पनि हेर्नुहोस् भनेर चाहिँ भन्न नभुल्नुहोला। आजको घटना यति नै। अर्कोचोटि हामी फेरि अर्को घटना लिएर तपाईँहरूमाझ आउने नै छौँ र तबसम्मको लागि म तथा मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते, गुड नाइट।